दलहरूबीच सहमति हुन नसक्दा स्थानीय निकाय पुनर्संरचना आयोग अन्यलमा काम गर्न नपाएको भन्दै 2 नम्बर प्रदेशका संयोजकद्वारा राजीनामा। सरकारद्वारा मन्त्रिपरिषद सदस्यहरूको सम्पत्ति विवरण वेबसाइटमा सार्वजनिक। प्रधानमन्त्री दाहालको नाममा कुनै सम्पत्ति नभएको उल्लेख। पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन हुने प्रधानमन्त्री दाहालको भनाई। संसद चल्न नदिएर एमाले दुर्घटना निम्त्याउन खोजेको कंग्रेस सभापति देउवाको आरोप। भीषण भिडन्तका कारण सिरियाको पूर्वी एलेप्पोमा फँसेकाको उद्धार कार्य रोकिएको संयुक्त राष्ट्रसंघको भनाई। र धनगढी प्रिमियर लिग क्रिकेटको पाँचौं संस्करण आगामी चैत 5 गते सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राजनीतिक दलहरूबीच सहमति हुन नसक्दा स्थानीय निकाय पुनर्संरचना आयोग अन्यलमा परेको छ। यही महिना प्रतिवेदन बुझाउने तयारीमा जुटेको बताए पनि आयोगले दलीय सहमति अभावमा काम सम्पन्न गर्न सकेको छैन। अन्य प्रदेशको काम अन्तिम चरणमा पुगे पनि आयोगले 2 नम्बर प्रदेशमा भने काम अघि बढाउन सकेको छैन। मधेस केन्द्रित दलको अवरोधका कारण 2 नम्बर प्रदेशका 8 जिल्लामा स्थानीय तह पुनर्संरचनाको काम अघि बढ्न नसकेपछि सो क्षेत्रका संयोजक सुनिल रञ्जन सिंहले आज राजीनामा दिनुभएको छ। आयोग गठन ताका सरकारले दिएको मापदण्डको 14 नम्बर बुँदामा स्थानीय निकाय पुनर्संरचना गर्दा स्थानीय राजनीतिक दलसँग समन्वय गर्नु भन्ने उल्लेख भए पनि सो मापदण्डमा स्थानीय राजनीतिक दलले समन्वय गर्न नचाहेको र सरकारले अर्को मापदण्ड नदिएकाले राजीनामा दिएको उहाँको भनाइ छ। उहाँले 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदलाई आयोगमा बोलाएर छलफल गर्दा समेत सहमति हुन नसकेपछि आफूले सो क्षेत्रको जिम्मेवारीबाट राजीनामा दिएको बताउनुभयो। सरकारले माग गरे 2 नम्बरको पुनर्संरचना पछि मिलाउने गरी बाँकी प्रदेशको पुनर्संरचना समेटिएको प्रतिवेदन बुझाउन सकिने सिंहले बताउनुभयो।
सरकारले मन्त्रिपरिषद सदस्यको सम्पत्ति विवरण वेबसाइटमा सार्वजनिक गरेको छ। गत आइतबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय मुख्य सचिव सोमलाल सुवेदीले अनुमोदन गरेसँगै प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण आज वेबसाइटमा राखिएको मन्त्रिपरिषद कार्यालयका प्रवक्ता दामोदर रेग्मीले जानकारी दिनुभयो। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालको नाममा कुनै सम्पत्ति छैन। प्रधानमन्त्री दाहालकी श्रीमती सीताको नाममा चितवनको भरतपुरमा 1 कट्ठा जमिन र 3 तोला सुन रहेको विवरणमा उल्लेख छ। यस्तै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भक्तपुरको कटुन्जेमा 3 ठाउँमा गरी 1 रोपनी 13 आना जग्गा देखाउनु भएको छ। यस्तै 60 तोला सुन, 150 तोला चाँदी र 10,96,000 रुपियाँ नगद रहेको सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। निधिकी श्रीमती अनामिका उपासकको नाममा रहेको 28,37,000 र अनकल निधिको नाममा 29,000 रुपियाँ रहेको उल्लेख गरिएको छ। विभिन्न कम्पनीका 2160 किता सेयर र अचल सम्पत्तिका रूपमा धनुषाको नगराइनमा रहेको जग्गा पनि निधिले सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। यस्तै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले रोल्पाको लिवाङमा करिब 8 रोपनी पाखो जग्गा र एभरेस्ट ब्याङ्कमा 80,000 रुपियाँ रहेको सम्पत्ति विवरण बुझाउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। सिराहाको लाहानमा आज सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले कंग्रेस, एमाले, मधेस केन्द्रित लगायतका दलले चाहना अनुसार निर्वाचनको तयारी भइरहेको बताउनुभयो। उहाँले स्थानीय निकायको निर्वाचन गराउने मुख्य उद्देश्यका साथ आफू प्रधानमन्त्री बनेकाले सो कार्यलाई महत्त्वका साथ अगाडि बढाएर निष्कर्षमा पुर्याउन लागि परेको बताउनुभयो। मधेसी मोर्चाले माग गरे अनुसार संसदीय प्रक्रियाबाट संविधान संशोधन प्रस्ताव परिमार्जन गर्न सकिने जनाउँदै उहाँले प्रस्ताव फिर्ता भने नहुने दोहोर्याउनुभयो। संशोधनको प्रस्ताव पारित गराउन प्रतिपक्ष, मधेस केन्द्रित लगायतका दलसँग छलफल चलिरहेको भन्दै उहाँले संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा जाने लक्ष्य रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले संशोधन प्रस्तावको विरोधमा एमाले गरिरहेको आन्दोलन विडम्बनापूर्ण भएको बताउनुभयो। आफैले अगाडि सारेको प्रस्तावलाई अहिले राष्ट्रघातको आरोप लगाएर एमाले भ्रम सृजना गरेको भन्दै उहाँले जनताले बिस्तारै बुझ्दै गएपछि साम्य हुने दावी गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनको प्रक्रियामा संसद चल्न नदिएर एमाले दुर्घटना निम्त्याउन खोजेको आरोप लगाउनु भएको छ। नेपाल महिला संघ केन्द्रीय समितिले चितवनमा आज आयोजना गरेको कार्यक्रममा सभापति देउवाले संशोधन प्रस्ताव बिना कारण अड्काएर एमाले संसद चल्न नदिएको आरोप लगाउनुभयो। मधेसी र पहाडी सबैलाई मिलाएर लैजान प्रस्ताव ल्याइएको भन्दै उहाँले प्रस्तावमा समर्थन नगरेर एमाले मेलमिलाप नचाहेको टिप्पणी गर्नुभयो। सभापति देउवाले भन्नुभयो, एमालेलाई थाहा छ संसद चल्न भने संशोधन प्रस्ताव पास हुन्छ, पास हुने डरले संसद खोल्न नदिएको हो। अबको 14 महिनाभित्र 3वटा चुनाव भए मात्र संविधान पूर्ण कार्यान्वयन हुने उहाँको भनाइ थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजनैतिक समस्या समाधानका लागि संशोधनको प्रस्ताव ल्याएको भन्दै प्रतिपक्ष एमाले बिना कारण अवरोध गरेको आरोप लगाउनुभयो।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधनको विषयलाई लिएर संसद अवरुद्ध नगर्न एमालेलाई आग्रह गर्नुभएको छ। महिला कानून र विकास मञ्चले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री निधिले संविधान संशोधन प्रस्ताव सही भएको दावी गर्दै एमालेलाई संसद अवरोध नगर्न आग्रह गर्नुभएको हो। संविधान संशोधनको प्रस्तावमा सहमतिबाटै समस्याको निकास खोज्नुपर्ने उहाँको भनाइ थियो। अर्को प्रसङ्गमा मन्त्री निधिले नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गराउने खालको कानून संशोधन गरेर अघि बढ्न सकिने उल्लेख गर्नुभयो। नागरिकता सम्बन्धी प्रावधानहरू फरक फरक रहेको उल्लेख गर्दै मन्त्री निधिले नेपाली भूमिमा जन्मेका व्यक्तिलाई जन्मसिद्ध नागरिकता दिनुपर्ने आवश्यकता औँल्याउनुभयो।
सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले संविधानलाई अझ समावेशी र सहभागितामूलक बनाउन सरकारले संशोधन विधेयक संसदमा दर्ता गरेको बताउनु भएको छ। भारतको नयाँ दिल्लीमा आयोजित एसिया पेसिफिक क्षेत्रको सहरी विकास तथा हाउसिङ सम्बन्धी छैटौं मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै मन्त्री केसीले संविधानले दिगो शान्ति र सुशासनसँगै आर्थिक र समावेशी समाजको निर्माण गरी अघि बढ्ने नेपालको प्रतिबद्धतालाई मुखरित गरेको उल्लेख गर्नुभयो। मन्त्री केसीले गत वर्ष वैशाखमा गएको भूकम्पपछि नेपाल सरकारले समावेशी सुरक्षित आवास तथा पूर्वाधार निर्माणको नीति लिएको समेत सम्मेलनका सदस्य राष्ट्रलाई जानकारी गराउनुभयो। जारी सम्मेलनले एसिया पेसिफिक क्षेत्रमा सहरी विकास सम्बन्धी एजेन्डाको विषयमा छलफल गरी भावी कार्यक्रम तय गर्नेछ।
सरकारले प्रदेश नम्बर 5 बाट पहाडी जिल्ला छुट्याउने गरी ल्याइएको संविधान संशोधन विधेयकको विरोधमा आज 15औं दिन पनि गुल्मीमा बन्द र प्रदर्शन भएको छ। प्रत्येक दिन फरक फरक ढङ्गले प्रदर्शन गर्दै आएको संयुक्त सङ्घर्ष समितिको आह्वानमा आज महिलाहरूले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। नाराबाजी गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउन पुगेका महिलाहरूलाई प्रहरीले रोक्ने प्रयास गरेको थियो। प्रस्ताव फिर्ता नलिएसम्म आन्दोलन फिर्ता नलिने संयुक्त सङ्घर्ष समितिको निर्णयले गुल्मीको जनजीवन प्रभावित बन्दै गएको छ। लगातारको बन्दले उद्योग व्यापार ठप्प छन् भने यातायात नचल्दा सर्वसाधारणलाई आवागमनमा समेत कठिनाई भएको छ।
माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले काठमाडौँ विश्वविद्यालयमा तत्काल उपकुलपति नियुक्त गर्न माग गरेको छ। क्रान्तिकारीले शिक्षा मन्त्री धनीराम पौडेललाई आज ज्ञापन पत्र बुझाउँदै विश्वविद्यालयमा तत्काल उपकुलपति नियुक्त गर्न माग गरेको हो। ज्ञापन पत्रमा मेडिकल शिक्षाको शुल्क अविलम्ब निर्धारण गर्नुपर्ने र यसअघि निर्धारित विभेदकारी शुल्क खारेज गर्नुपर्ने, मेडिकल कलेजले एकमुष्ट र बढी लिएको शुल्क फिर्ता गर्नुपर्ने र त्यसका लागि अनुगमन समिति बनाउनु पर्ने माग गरिएको छ। ज्ञापन पत्र बुझेपछि मन्त्री पौडेलले उपकुलपति नियुक्तिका लागि बनेको सिफारिस समितिमा सहमति बन्न नसकेकाले ढिलाइ भएको जवाफ दिएको क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। केयुको उपकुलपतिका लागि शिक्षा मन्त्रीको संयोजकत्वमा गठित सिफारिस समितिमा काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति सुरेश राज शर्मा र पूर्व सभामुख दमननाथ ढुङ्गाना रहनु भएको छ। समितिले 3 जनासम्मको नाम कुलपति एवं प्रधानमन्त्री समक्ष सिफारिस गरेपछि त्यसमध्येका एकजनालाई उपकुलपतिमा नियुक्त गर्ने प्रावधान रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। ट्याक्सी चालक राजकुमार लामाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेर आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुकी सङ्गीता राई, मागधन राई, अरुण माझी, दिया माझी र काभ्रेकी माया तामाङ छन्। दोलखा भीमेश्वर घर भई काठमाडौँमा ट्याक्सी चलाउँदै आएका राजकुमार लामा मङ्सिर 25 गते गोकर्णेश्वर नगरपालिकाको नयाँ बस्तीमा अचेत फेला परेका थिए। अभियुक्त सङ्गीता राईले सञ्चालन गरेको हेलमु रेस्टुरेन्ट पछाडिपट्टि टाउकोमा चोट लागेको अवस्थामा फेला परेका चालक लामालाई प्रहरीले अस्पताल पुर्याउने क्रममा बाटैमा मृत्यु भएको थियो। अनुसन्धानबाट राजकुमारको हत्या हुनुमा यौन मामिला जोडिएको खुलेको प्रहरीले जनाएको छ।
हुलाकी राजमार्गको रूट परिवर्तन गर्ने सरकारको निर्णयका कारण धेरै निजी घर जग्गा र सार्वजनिक संरचना प्रभावित हुने भन्दै मोरङका बासिन्दाले विरोध गरेका छन्। उनीहरूले रूट परिवर्तन गर्ने सो निर्णय परिवर्तन गर्न माग गरेका छन्। झापाको गौरीगञ्जदेखि मोरङको रंगेली, कटहरी हुँदै विराटनगरको हाटखोला र सरौचिया हुँदै सुनसरी प्रवेश गर्ने पुरानो रूट थियो। मन्त्री परिषदको गत जेठ 24 गतेको निर्णयले विराटनगरको हाटखोलाबाट सरस्वती टोल, तीनपैनी, बरगाछी, जामुनगाछी हुँदै सुनसरी जोड्ने नयाँ रूट तय गरेको थियो।
रूट परिवर्तनका कारण ती क्षेत्रका धेरै घर र सार्वजनिक संरचना नष्ट हुने भन्दै स्थानीय बासिन्दाले सरोकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। उनीहरूले हस्ताक्षर संकलन गरी हुलाकी राजमार्गको इटहरी स्थित आयोजना कार्यालयमा ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराएका छन्। रूट परिवर्तनको निर्णय फिर्ता लिई पुरानै रूटमा सडक निर्माण नगरिए आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। नियुक्त गरेको पद घटुवा गराएर सेवामा खटाएको भन्दै तेह्रथुमका स्वास्थ्यकर्मी विरोधमा उत्रिएका छन्। नेपाल स्वास्थ्यकर्मी संघ, अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी संगठन र राष्ट्रिय स्वास्थ्यकर्मी संघ तेह्रथुमले आज संयुक्त विज्ञप्ति जारी गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। उनीहरूले सबै स्वास्थ्य चौकीहरूमा छैटौं तहको दरबन्दी सृजना हुनुपर्ने, स्वास्थ्य ऐन विपरीत ल्याइएको नीति नियमहरू खारेज हुनुपर्ने लगायतका माग राखेका छन्। आन्दोलनको पहिलो दिन आज तीनवटै संगठनले जिल्ला स्वास्थ्य कार्यालयमा धरना दिई आफ्ना माग समेटिएको ज्ञापन पत्र कार्यालयमा बुझाएका छन्।
पोखरा सारङकोट केबल कार बन्ने भएको छ। लेक साइडको फेवा किनार सेदी बगरदेखि सारङकोटको डाँडोसम्म पुग्ने गरी केबल कार निर्माण सुरु भएको हो। 1.5 वर्षभित्र सञ्चालन गर्ने गरी अन्नपूर्ण केबल कारको आज शिलान्यास गरिएको छ। फेवाताल र सारङकोटलाई जोड्ने गरी केबल कार बनाउन लागेको अन्नपूर्ण केबल कार प्रणालीका निर्देशक तीर्थ त्रिपाठीले बताउनुभयो। 80 करोड रुपैयाँको लगानीमा बन्ने केबल कार 2.2 किलोमिटर लामो हुनेछ। केबल कार सञ्चालनपछि पर्यटकीय क्षेत्रमा थप टेवा पुग्ने विश्वास लिइएको छ। कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। मनकामना मन्दिर पुग्ने कच्ची बाटोमा पक्की पुल बनाउन स्थानीयवासीले सक्रियता देखाएका छन्। गोर्खा नगरपालिका अबुवा र बक्राङ लुदी खोलामा पुल बनाउन स्थानीयवासीले चन्दा सङ्कलन गरेका छन्। 2 करोड 12 लाख चन्दाबाटै पुल बनाउन शिलान्यास गरिसकिएको स्थानीय रामप्रसाद पोखरेलले जानकारी दिनुभयो। बक्राङ गाविस स्थित वडा नम्बर 1, 2, 3 का प्रत्येक धुरीबाट पुल निर्माण गर्न कम्तीमा 1000 का दरले चन्दा सङ्कलन गरिएको हो। यस्तै बक्राङ 1 कै मानबहादुर परिवारको सक्रियतामा पुल बनाउन विदेशमा पनि चन्दा सङ्कलन गरिएको थियो। गत वर्षको तुलनामा मूल्य नपाउँदा पकेट क्षेत्रका किसानले अलैँची बिक्री गरेका छैनन्। उत्पादन भएको अलैँची बिक्री नहुँदा किसानहरू चिन्तित भएका छन्। बिक्री नभएको अलैँची डायरमा सुकाएर भकारी र बोरामा थन्काएर राखेको किसानहरूको भनाइ छ। अघिल्लो वर्ष किसानहरूले प्रति केजी 2200 मा अलैँची बिक्री गरेका थिए। यो वर्ष व्यापारीले अलैँचीको मूल्य प्रति केजी 1500 तोकेपछि किसानहरूले बिक्री नगरी राखेका भच्चेका किसान विष्णु अधिकारीले जानकारी दिनुभयो। भूकम्पले क्षति पुर्याएर बन्द भएका बारपाकका होमस्टेहरू पुनर्स्थापना गरेर सञ्चालनमा आउन थालेका छन्। घरहरू पुनर्निर्माण भएपछि होमस्टेमा पाहुना राख्न थालिएको स्थानीय पूर्वबहादुर घरेलले जानकारी दिनुभयो। बारपाकमा 17 होमस्टे सञ्चालनमा रहेका छन्। भूकम्पले घर भत्काउँदा बारपाकका सबै होमस्टेहरू बन्द भएका थिए। होमस्टे सञ्चालन भएपछि 65 जना पाहुनालाई एक रातमा राख्न सकिने घलेले बताउनुभयो। 50 शैय्या क्षमताको गोर्खा जिल्ला अस्पतालमा विशेषज्ञ डाक्टर नबस्दा बिरामीहरू एम्बुलेन्स भाडा खर्चेर अन्यत्र उपचार गराउन जान बाध्य भएका छन्। सरकारले प्राथमिक स्वास्थ्य केन्द्रसम्म डाक्टर राख्ने घोषणा गरे पनि 4 वर्षदेखि जिल्ला अस्पतालमा दरबन्दी अनुसार विशेषज्ञ डाक्टर छैनन्। डाक्टर नहुँदा अति सामान्य बाहेक अन्य बिरामी उपचारका लागि काठमाडौँ र भरत जाने गरेका छन्। अस्पताल स्तरवृद्धिसँगै 7 विशेषज्ञ डाक्टरको दरबन्दी थप गरिएको थियो। थप भएको दरबन्दी अनुसार पदपूर्ति नभएको अस्पतालकी निमित्त प्रमुख मनिषा भारद्वाजले बताउनुभयो। हस्त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले संसदमा विचाराधीन श्रम ऐनमा नो वर्क नो पेको व्यवस्थाप्रति आपत्ति जनाएको छ। आईएलओ स्थापनाको 100 वर्ष पुगेको अवसरमा संयुक्त मजदुर समन्वय समितिद्वारा काठमाडौँमा आज आयोजित कार्यक्रममा आईएलओका महानिर्देशक गाई राइडरले सामूहिक हडताल मजदुरहरूको अधिकार भएको भन्दै संसदमा विचाराधीन श्रम ऐनमा समेटिएको नो वर्क नो पेको व्यवस्थाप्रति आपत्ति जनाउनु भएको हो। उहाँले नेपालको संसदमा विचाराधीन भएको श्रम ऐनका बारेमा धेरै अध्ययन नगरे पनि विश्वव्यापी भइसकेको स्वाधिकार हनन गर्न नहुने बताउनुभयो। राइडरले आईएलओका सन्धि राष्ट्रहरूले श्रम कानून बनाउँदा अन्तर्राष्ट्रिय कानूनलाई ख्याल गर्नुपर्ने सुझाव दिनुभयो।
अर्थमन्त्री कृष्णबहादुर महराले हाल भएका ऐन कानूनमा समसामयिक सुधार गरी बैंकिङ क्षेत्रको कार्यक्षमता बढाउनु पर्ने बताउनु भएको छ। आज अपराह्न राष्ट्र बैंक पुगेका मन्त्री महराले बैंकलाई आधुनिकीकरण र विस्तार गर्दै लक्षित वर्गमा पहुँच पुर्याउन निर्देशन दिनुभयो। उहाँले गरिबी निवारण र आर्थिक वृद्धिका लागि ग्रामीण क्षेत्रमा वित्तीय क्षेत्रको विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले ग्रामीण क्षेत्रमा वित्तीय सुविधा पुर्याउन निजी क्षेत्र अग्रसर हुनुपर्ने बताउनुभयो। उहाँले कृषि कर्जाका लागि वित्तीय क्षेत्रको सहयोग लिन सबैलाई आग्रह गर्नुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य सुधार आएको छ। पछिल्लो समय लगातार जसो घटिरहेको नेप्से परिसूचक आज भने 6.65 अङ्कले बढेर 1516.8 अङ्कमा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूहमध्ये 6वटाले नाफा बेहोरेका छन्। कुल 137 कम्पनीका 3739 कारोबारबाट 48,61,59,912 रुपैयाँ बराबरका 7,53,595 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियामा भीषण भिडन्त जारी रहेका कारण पूर्वी एलेप्पोमा फँसेकाको उद्धार कार्य रोकिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। हिजो मात्र विद्रोही र सरकारी पक्षबीच युद्धविराम गर्ने सम्झौता भए पनि आजबाट पुनः भिडन्त सुरु भएको हो। हिजो केही बेर शान्ति सम्झौता लागू भएपछि एलेप्पोमा फँसेका केहीको उद्धार गरिएको थियो। विद्रोही नियन्त्रित क्षेत्रमा हवाई आक्रमण समेत जारी रहेको अधिकारवादी संस्थालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उद्धारका लागि तयारी गरिए पनि आक्रमण सुरु भएपछि बाधा पुगेको बताइएको छ। हिजो मात्र विद्रोही र सरकारी पक्षबीच युद्धविराम भए पनि आजबाट पुनः आक्रमण सुरु भएको हो। सन् 2012 यता पूर्वी एलेप्पो विद्रोहीको कब्जामा रहेको छ। सो क्षेत्रलाई पूर्ण रूपमा नियन्त्रणमा लिन सरकारी फौजले प्रयास जारी राखेको छ।
अमेरिकाले साउदी अरबलाई बिक्री गर्ने हतियारको संख्यामा कटौती गर्ने भएको छ। पछिल्लो समय यमनमा साउदी अरबले गरेको हमलाप्रति चिन्ता व्यक्त गर्दै अमेरिकाले हतियार बिक्रीलाई सीमित गर्ने तयारी गरेको हो। निशाना बनाएर हान्न सकिने हतियार साउदी अरबलाई बिक्री नगर्ने अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। गत महिना यमनमा 140 जनाको मृत्यु हुने गरी साउदी गठबन्धनले हवाई आक्रमण गरेको थियो। साउदी गठबन्धन सेनाले यमन सरकारलाई समर्थन गर्दै इरान समर्थित हुथी विद्रोही विरुद्ध यमनमा आक्रमण गर्ने गरेको बीबीसीले उल्लेख गरेको छ। साउदी अरबको पछिल्लो प्रवृत्तिबाट व्हाइट हाउस असन्तुष्ट रहेको समाचारहरू सार्वजनिक भएका छन्। हतियार बिक्रीलाई सीमित गरिए पनि साउदीको सीमामा सहयोग र सैन्य तालिमलाई भने निरन्तरता दिने अमेरिकाले प्रश्न पारेको छ।
अब खेल प्रसङ्ग। पाँचौं संस्करणको Sagarmatha cement Dhangadhi premier league cricket आगामी चैत्र 5 गतेबाट हुने भएको छ। आयोजकले राजधानीमा आज पत्रकार सम्मेलन गरी 2020 फर्म्याटमा सञ्चालन हुने प्रतियोगिताको मिति सार्वजनिक गरेको हो। धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल क्रिकेट एकाडेमीको संयुक्त आयोजनामा हुने प्रतियोगितामा विभिन्न 6 सहरका टोली सहभागी हुनेछन्। सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 7 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा सहभागी हुने खेलाडीले आगामी पुस 15 गतेभित्र धनगढी क्रिकेट एकाडेमीमा नाम दर्ता गराउनु पर्नेछ। पुस 23 गते आवेदन दिएका सम्पूर्ण खेलाडीको लिलामी प्रक्रिया सुरु गरिने आयोजकले जनाएको छ। प्रतियोगिताका लागि दर्ता भएका राष्ट्रिय टोलीका सदस्यको न्यूनतम 50,000 रुपैयाँ, अन्डर 19 टोलीका सदस्यको 30,000 र अन्य खेलाडीलाई न्यूनतम 20,000 रुपैयाँ तोकिएको छ। प्रत्येक खेलका म्यान अफ the म्याचले 10,000 रुपैयाँ र म्यान अफ the सिरिजले मोटरसाइकल पाउने आयोजक धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले बताउनुभयो।
नेपाल इन्टरनेसनल सिरिज ब्याडमिन्टन प्रतियोगिताको दोस्रो दिन पनि नेपाली खेलाडीले खराब प्रदर्शन गरेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा जारी प्रतियोगिताको दोस्रो दिन पनि नेपाली खेलाडी कमजोर साबित भए। मेन्स सिंगल्समा दिपेश धामी र विष्णु कटवाल तथा वुमन सिंगल्समा अमिता गिरी र नक्साल तामाङ पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका छन्। मेन्स डबल्समा दीपक बोहरा र भूगोल गुरुङ, इरफान अन्सारी र सञ्जीव खड्का, जोसेफ अधिकारी र सुमन लिम्बू तथा विजित थापा मगर र विष्णु कटवालको जोडी पराजित भए। महिला डबल्समा मेघा चन्द्र, सुनैना मुखिया तथा अमिता गिरी र शिक्षा श्रेष्ठले पराजय बेहोरे। मेन्स सिंगल्सतर्फ रत्नजित तामाङले दोस्रो दिन पनि जित निकाले। त्यस्तै वुमन सिंगल्समा शिक्षा श्रेष्ठ पनि अघिल्लो चरणमा स्थान बनाइन्। मेन्स डबल्समा दिपेश धिमाल र रत्नजित तामाङको अघिल्लो चरण प्रवेश गर्यो। 5 दिनसम्म चल्ने प्रतियोगितामा 10 राष्ट्रका 72 खेलाडीबीच प्रतिस्पर्धा हुँदैछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। दलहरूबीच सहमति हुन नसक्दा स्थानीय निकाय पुनर्संरचना आयोग अन्यलमा काम गर्न नपाएको भन्दै 2 नम्बर प्रदेशका संयोजकद्वारा राजीनामा। सरकारद्वारा मन्त्रीपरिषद सदस्यहरूको सम्पत्ति विवरण वेबसाइटमा सार्वजनिक। प्रधानमन्त्री दाहालको नाममा कुनै सम्पत्ति नभएको उल्लेख।
पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन हुने प्रधानमन्त्री दाहालको भनाई। संसद चल्न नदिएर एमाले दुर्घटना निम्त्याउन खोजेको कंग्रेस सभापति देउवाको आरोप। भीषण भिडन्तका कारण सिरियाको पूर्वी एलेप्पोमा फँसेकाको उद्धार कार्य रोकिएको संयुक्त राष्ट्रसंघको भनाई। र धनगढी प्रिमियर लिग क्रिकेटको पाँचौं संस्करण आगामी चैत 5 गते सुरु हुने। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।